यदि कुलमान घिसिङलाई छुने र दायाँ बायाँ गर्ने चेष्टा गऱ्यो भने आगो बल्छ। हेर्नुहोस्, जाडो मौसम छ, सडकमा आगो बल्छ। त्यति बेला कुलमान घिसिङलाई यिनीहरूले छुँदाखेरि यो सत्ता नै ढल्ने सम्भावना देख्छु म।
अब त कुलमान घिसिङलाई निकाली छोड्ने भयो नि त। 9 बुँदे स्पष्टीकरणले त कुलमान घिसिङ निस्किने बाटो त क्लियर भयो। अब के गर्नुहुन्छ तपाईँहरू?
मैले डे फर्स्टदेखि नै कुलमान घिसिङ व्यक्ति होइन, कुलमान घिसिङको कार्यशैली, जुन कार्यशैलीका कारणले गर्दाखेरि उनी 3 करोड नेपाली जनताका माझ लोकप्रिय भए र उनले उज्यालो नेपालको महानायकको रूपमा आफूलाई स्थापित गरे। आम जनताले कुलमान घिसिङलाई चाहिँ उज्यालो नेपालको महानायक भनेर चाहिँ बुझे। त्यस पछाडि उनी एउटा कर्मचारी त हुन्, कर्मचारी भइकन पनि कुशल व्यवस्थापक हो क्या उनी। हेर्नुहोस्, उनले जुन हिसाबले म्यानेजमेन्ट गरे नेपाल विद्युत प्राधिकरणमा कि वर्षौँदेखि घाटामा गएको, क्युमुलेटिभ लसमा गएको नेपाल विद्युत प्राधिकरणलाई उनले नाफामा मात्र ल्याएनन्। अब अहिलेको अवस्था हेऱ्यो भने त कुलमान घिसिङ आइसके पछाडि नेपाल विद्युत प्राधिकरणको प्राविधिक हिसाबले त्यसको स्तरीयता हेर्नुहोस्, 25 लाखभन्दा बढी घरधुरीलाई निःशुल्क दिएको बत्तीको कुरा गर्नुहोस् र अरबौँ नाफामा लगेको कुरा गर्नुहोस्, यी सबै कुराहरू हेर्दाखेरि व्यक्ति कुलमान घिसिङ जुन जात धर्म संस्कृतिबाट भए पनि उनले नेपाल विद्युत प्राधिकरणलाई एउटा लयमा लगेको र समग्र चाहिँ तपाईँको संस्थानहरू घाटामा गइरहँदाखेरि वायु सेवा निगम अब कुन दिन चाहिँ तपाईँको कोल्याप्स हुने हो, अरू अरू चाहिँ तपाईँको चाहिँ संस्थानहरू पनि यही दिशामा जाँदाखेरि नेपालको एउटा चाहिँ तपाईँको चाहिँ प्राधिकरण नेपाल विद्युत प्राधिकरण नाफामा गएको उनले प्रष्ट देखाए पछाडि हामीले के भनेको भन्दा कुलमान घिसिङ कुशल व्यवस्थापक हो, उनलाई छुन पाउँदैनौ, छुन पाउँदैन है, सरकार चेन्ज होला तर कुलमान घिसिङलाई छुन पाउँदैन भनेर हामीले डे फर्स्टदेखि भन्यौँ। अघिल्लो पटक यिनै केपी शर्मा ओलीले छुनुभयो, हितेन्द्र देव साक्यलाई ल्याउनु भयो। हामी राति 9 बजे माइतीघर मण्डलमा यही हात हो प्रहरीको लाठी खाने। हेर्नुहोस्, अहिले पनि झनना गर्छ।
होइन, कुलमान घिसिङ जस्तो अर्को व्यवस्थापक छैन, अर्को कर्मचारी छैन यो देशमा?
यस्तो हेर्नुहोस्, कर्मचारी छ तर कुलमानै जस्तो चाहिँ छैन क्या। कर्मचारी त छ नि, निजामती कर्मचारी नि करिब करिब 1 लाखको सङ्ख्यामा छ, छैन र?
छन्।
नेपाल विद्युत प्राधिकरणमा दसौँ हजार कर्मचारी छ, छैन र? तर कुलमान घिसिङ जस्तो छैन क्या। अरू काफले साफले के के थिए नि पहिला, हो त्यस्ता थिए। हेर्नुहोस्, जसले चाहिँ इन्भर्टर बेच्नलाई ती व्यापारीहरूलाई सहजीकरण गर्थे, ब्याट्री बेच्नेलाई सहजीकरण गर्थे, झ्याप्प झ्याप्प लाइन काटिन्थ्यो। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङले जुन हिसाबले चाहिँ तपाईँको आफ्नो कार्यकुशलता देखाए हो, त्यस कारणले हामीले कुलमान घिसिङलाई समर्थन गरेको र हिजो मात्रै होइन आज पनि समर्थन गरिरहेको छौँ र भोलि पनि समर्थन गर्छौँ। तर तपाईँले जुन कुरा गर्नुभयो, अब 9 बुँदे चाहिँ स्पष्टीकरण सोध्यो मन्त्रालयले होइन, त्यस कारणले गर्दाखेरि अब उहाँले चाहिँ अब जागिरबाट हात धुनुपर्ने स्थिति भयो, के गर्नुहुन्छ भन्ने सन्दर्भमा चाहिँ यो उल्टो भयो तपाईँको प्रश्न।
9 बुँदे स्पष्टीकरण सोधे ऊर्जा मन्त्रालयले,
कुलमान घिसिङले चाहिँ मन्त्रीलाई सोध्न पर्थ्यो क्या 9 बुँदे, तपाईँले के कारणले नेपाल विद्युत प्राधिकरणको कार्यकक्षभित्र आफ्नो कार्यकक्ष राख्नु भएको, त्यही पनि एमडी नभएको बेलामा, अनि तपाईँले के कारणले कुलमान घिसिङको गल्ती देशभरका चाहिँ घर घरमा 24 घन्टा बत्ती दिनु गल्ती हो, नेपाल विद्युत प्राधिकरणलाई नाफामा लैजानु गल्ती हो, त्यसको स्तर उन्नति गर्नु गल्ती हो। त्यस कारणले गर्दाखेरि हो यस्ता यस्ता बुँदा राखेर चाहिँ कुलमान घिसिङले चाहिँ मन्त्रीलाई स्पष्टीकरण लिनु पर्थ्यो, यो उल्टो भयो। त्यस कारणले गर्दाखेरि यसले कुनै पनि लछारपाटो लाग्दैन, केही लछारपाटो लाग्दैन।
केही लछारपाटो लाग्दैन?
हेर्नुहोस्, मन्त्रीको जागिर जान्छ, कुलमानको जागिर जाएन के, लेखेर राख्नुहोस् न बरु तपाईँ।
होइन, कुलमान घिसिङलाई 9 बुँदामा के भनेको छ? 9 बुँदा स्पष्टीकरण सोधेर ऊर्जा मन्त्रीले के भन्नुभयो भने तपाईँले कार्य सम्पादन गर्नु भएन, ऊर्जा मन्त्रालयले दिएको जिम्मेवारी तपाईँले राम्रोसँग पुरा गर्नु भएन, डेडिकेटेड र ट्रङ्क लाइनमा ऊर्जा मन्त्री र स्वयं नेपाल सरकार सबैलाई तपाईँले ढाँट्नुभयो, त्यो पैसा उठाउन खोज्नु भएन भनेर आरोप लगाउनु, यस्ता गम्भीर आरोपहरू लगाएको छैन कुलमान घिसिङलाई। अब रहनुहुन्छ?
हो, अब यसमा हेर्नुहोस्, अब जनता, तपाईँले 19औँ शताब्दीको जनता सोचे हो के? हरेक जनताको हातमा अहिले चाहिँ तपाईँको जो मोबाइल छ, हेर्नुहोस्, जनता सबै सूचनाबाट अपडेट छ। हेर्नुहोस्, नम्बर 1, व्यापारीसँग ट्रङ्क लाइन र डेडिकेटेड लाइनको सन्दर्भमा पैसा उठाउन नदिने को सरकार हो कि कुलमान घिसिङ हो? कुलमान घिसिङज्यूले त ताकेता गरी गरी लाइन काटी काटी दिन्छौ कि दिँदैनौ? जनताको घरको चाहिँ 100 रुपियाँ मात्रै बत्ती पनि चाहिँ तपाईँको चाहिँ नतिर्दाखेरि अर्को एक हप्ताभित्र लाइन काटिने, तिम्रो चाहिँ अरबौँ छुट गर्न सकिन्छ भनेर कुलमान घिसिङले भन्नुभयो होइन। अनि मन्त्री र सरकारले के निर्णय गरेको? व्यापारीको पक्षमा निर्णय गरे होइन। अनि पछि सरकार र मन्त्री आफै घुँडा टेकेर त्यसो हो भने चाहिँ तपाईँको चाहिँ यति महिनाको समय अवधिभित्र उठाउनुहोस् भनेर भनेको हो कि होइन? त्यस कारणले गर्दाखेरि यो सोह्रैजना गलत, कुलमान घिसिङ उठाउने पक्षमा, तर सरकार र चाहिँ मन्त्री चाहिँ नउठाउने पक्षमा। नम्बर 1। नम्बर 2, कार्य सम्पादन के मन्त्रीलाई के गर्न पर्ने हो कार्य सम्पादन भने? प्राधिकरणको हाकिमको कार्य सम्पादन योभन्दा आँखाले देखिने अर्को के हुन सक्छ? कार्य सम्पादन भने के हो? म पनि म्यानेजमेन्टको विद्यार्थी हो। जुन हिसाबले कुलमान घिसिङले काम गरिरहेछन् यो देखेकै छ, यही हो कार्य सम्पादन भनेको।
उहाँको त कार्य सम्पादन 50% पनि कट्ने भएन। अझ यो भन्ने हो भने त यो आर्थिक वर्षमा त उहाँले कार्य सम्पादनै गर्नु भएको रहेछ। भदौसम्म गर्नुपर्ने कार्य सम्पादन मूल्याङ्कन फारमै उहाँले भर्नु भएन र भरेको अघिल्लो वर्षको हेर्ने हो भने उहाँको 50% पनि कटेको छैन। त्यही आधारमा अब तपाईँलाई बर्खास्त किन नगर्ने भनेर सोध्यो स्पष्टीकरण।
मन्त्रीको नैतिकता के छ त्यहाँ? मन्त्रीको पनि त कार्य सम्पादन हुनु पर्यो होला नि। मन्त्रीको इतिहास के छ? यिनै ऊर्जा मन्त्रीको होइन स्काउट काण्ड भन्ने कुरा कसको हो त्यो स्काउट काण्ड? अब आज चाहिँ 12 भाइको जेठो भाइले लेखिरहेछ, 16 अरबको चाहिँ तपाईँको ठेक्का प्रकरणमा चेक लेनदेन भनेर लेखिरहेछ मन्त्रीको नाम लिएर। हेर्नुहोस् यो के हो? यो यस्तै हुनुपर्ने हो कार्य सम्पादन भने? के हो कि ट्रान्सफर्मर खरिदमा चाहिँ मन्त्रीको खल्तीमा हालिदिनु पर्ने हो, अलिकति पूजा गरिदिनु पर्ने हो अलिकति, के हो?
त्यही नगरेर हो।
यही त हो नि सबैभन्दा ठुलो कुरो। जति पनि अहिले निगम प्राधिकरणहरूमा हाकिमहरू नियुक्ति भएका छन्, ती हाकिमहरू मार्फत मन्त्रीको खल्तीमा कति जान्छ त्यो कुरा कुलमान घिसिङले च्याप्पै रोक्दे, च्याप्पै रोक्दे। हेर्नुहोस्, खल्तीमा जाने होइन।
होइन, कुलमान घिसिङले त निकै राजनीति गर्नुभयो अरे। काङ्ग्रेस र एमालेलाई यो सरकारलाई नै अप्ठ्यारो पार्ने गरी राजनीति गर्नुभएछ उहाँले।
खै मैले देखाएको छैन, मैले झन्डा बोकेर हिँडेको देखाएको छैन। झन्डा बोकेर हिँडेको चाहिँ बरु यिनै मन्त्रीहरूले देखाएको छ मैले चुनाव ताका होइन। अहिले पनि झन्डा बोकेर हिँडिरहेको हुन्छन्। मैले कुलमान घिसिङले झन्डा बोकेर हिँडेको देखाएको छैन, उनले राजनीति गरेर देखाएको छैन। हेर्नुहोस्,
अघिल्लो सरकार प्रचण्डको सरकार हुने बेलासम्म उहाँले व्यापारीको लाइन काट्नु भएन, घरको लाइन काट्नु भएन। जबै यो सरकार केपी ओली सरकार बन्यो, ऊर्जा मन्त्री खड्काजी आउनुभयो, त्यसपछि उहाँले लाइन काट्नुभयो र सरकारलाई अप्ठ्यारो बनाइदिनु हो। यो उहाँ छर्लङ्गै देखिन्छ भनेर भन्छन् क्या मान्छेहरू।
अब हेर्नुहोस् है, यही कुरा चाहिँ तपाईँको चाहिँ सरकारले नबुझेको हो कि उसले बुझबुझाइरहेछ। मलाई जहाँसम्म लाग्छ उसले बुझबुझाएको छ। पहिलो कुरो तपाईँलाई म के भन्छु भन्दा, सरकारले घन्टा घन्टाको चाहिँ तपाईँको चाहिँ बिल दिनु पर्यो व्यापारीलाई भनिरहेछ, व्यापारीले पनि घन्टा घन्टाको बिल चाहियो भनिरहेछ। तपाईँको घरमा पनि नेपाल विद्युत प्राधिकरणले बिल पठाउँछ, मासिक हुन्छ कि घन्टाको बिल देखाउँछ? तपाईँलाई त्यो चिर्कट आउँछ नि, हेर्नुहोस्, यसो ढोकामा चाहिँ झुन्याएर छोडिदिएर गएको हुन्छ, त्यसमा घन्टा घन्टाको बिल हुन्छ कि त्यसमा चाहिँ तपाईँको मासिक बिल हुन्छ?
होइन, मैले घन्टा घन्टाको ल मेरो कति थियो डिटेल्स ल्याउनुहोस् भनेर मागेँ भने त दिनु पर्ला नि त।
हुँदैन, हुँदैन, हुँदैन। त्यो बिल भनेको मासिक हुन्छ, घन्टाको कहिले पनि हुँदैन। तर यहाँ के गरिरहेको छ भन्दा हलो अड्काउने र गोरु चुट्नको निमित्त यिनीहरूले के गरिरहेछन् भन्दा घन्टा घन्टाको बिल चाहियो भनिरहेछन्। घन्टा घन्टाको बिल हुन्छ? त्यही भएर कुलमान घिसिङले भनिसके, मेरो मासिक बिल हुन्छ, मैले मासिक बिल पठाएको छु, मासिक बिल अनुसार तिर्नुपर्छ। जनता घरमा त्यही मासिक बिल जान्छ, घन्टा घन्टाको बिल कहिले पनि हुँदैन प्राधिकरणको। यो संसारको अभ्यास हो। हेर्नुहोस्,
त्यसो भए सरकारले सोधेको 9 बुँदे स्पष्टीकरणको कुनै औचित्य छैन।
कुनै पनि औचित्य छैन, यसले कुनै लसारपाटो लाग्दैन। त्यस कारणले गर्दाखेरि जित अन्तमा कुलमान घिसिङकै हुन्छ। यदि कुलमान घिसिङलाई छुने र दायाँ बायाँ गर्ने चेष्टा गऱ्यो भने आगो बल्छ। हेर्नुहोस्, जाडो मौसम छ, सडकमा आगो बल्छ। त्यति बेला कुलमान घिसिङलाई यिनीहरूले छुँदाखेरि यो सत्ता नै ढल्ने सम्भावना देख्छु म, सत्ता नै ढल्ने, सत्ता नै ढल्ने सम्भावना देख्छु।
सत्ता ढल्छ।
के कुरा राख्नुहुन्छ हौ तपाईँ? कुलमान घिसिङ भने त्यो तपाईँको चाहिँ कुलको इज्जत राख्ने व्यक्ति पो हो त, नेपालीको कुलको इज्जत राख्ने व्यक्ति हो कुलमान घिसिङ। हेर्नुहोस्, यिनीहरूले सोचे जस्तो आफ्नो मान्छे ल्याउन पर्यो भन्दैमा जे गरे नि चाहिँ तपाईँ हुन्छ। त्यस कारणले गर्दाखेरि
यो कुलमानलाई घटाएर आफ्नो मान्छे लिन चाहन्छ यो सरकार।
एकदम यो यसमा नेपाली जनताले बुझ्नुपर्छ, कुलमान घिसिङलाई अहिले जुन हिसाबले चाहिँ तपाईँको निकाल्ने र त्यो ठाउँमा आफ्नो मान्छेलाई भर्ती गरेर व्यापारीको पक्षमा निर्णय गराउने अनि व्यापारीसँग कमिसन हसुर्ने, कुन कुन पार्टी हो ती पार्टीले चाहिँ कमिसन हसुर्ने, यो ग्रान्ड डिजाइन अन्तर्गत कुलमान घिसिङले बाङ्गो हात गर्न चाहेनन्। हेर्नुहोस्,
होइन, कुलमान घिसिङलाई बाङ्गो हात गर्न चाहेनन्, दुधले नुहाएको छन् भनेर भन्दै गर्दा सरकारले कुलमान घिसिङले सयौँको सङ्ख्यामा यो ट्रान्सफर्मरहरू गर्ने बेलामा ठेक्का, यो विद्युत प्राधिकरणका अन्तर्गतका आयोजनाहरूको ठेक्का प्रक्रियामा कैयौँ उहाँका आफन्तहरूलाई बसे, कैयौँ उहाँका आफन्तको नाममा थुप्रै आयोजनाहरूको सेयर छँदैछ, कहाँबाट आयो कुलमान घिसिङ दुधले नुहाएको व्यक्ति होइन, यो एकदम पपुलारिटीको आधारमा मनलाग्दी गरेका मान्छे हो भनेर सरकारले तर्क गरिरहेछ।
सरकारले छानबिन गरे हो त, छानबिन गर न, छानबिन गर क्या। यस्तो चाहिँ तपाईँको चाहिँ बाजा बजाएर बेमौसमी बाजा बजाएर नहोइन, सरकारले सिङ्गो सरकार एउटा कर्मचारीको पछाडि लाएर यसरी बेमौसमी बाजा नबजाए हुन्छ। हेर्नुहोस्, कुलमान घिसिङ भनेको मिस्टर क्लिन हो आजसम्म। अनि विद्युत प्राधिकरणको हाकिम छ, अनि ट्रान्सफर्मर पड्किया छ, नकिनेर के गर्ने? पहिला जस्तै पुरानो चलाउने कि लाइन काटेर चाहिँ तपाईँको जेन
किन्दाखेरि अनियमितता गर्नुभयो अरे, आफ्ना मान्छे मार्फत किनाउनु भयो अरे त्यस्ता सामग्रीहरू।
अर्काको कुरा तपाईँले यो कुरा भित्रदेखि आफ्नो मनलाई सोधेर भन्नुहोस् त, यो कुरा तपाईँलाई त्यस्तो लाग्छ?
होइन, सरकारले, सरकार संरक्षित सांसदहरूले भन्दैछन्, लेखा समितिमा बहस गरेका होइनन् सांसदहरू आएर।
हो, सरकार त जे पनि भन्छ, सरकारले जे पनि भन्छ, उसलाई आफ्नो मान्छे नियुक्ति गर्नुपर्ने छ। नेपाली काङ्ग्रेसले पनि ग्रिन सिग्नल दिइसक्यो भन्ने छ, त्यस कारणले गर्दाखेरि उसले जे पनि गर्न सक्छ। तर तपाईँ हामीले के मान्नुपर्छ भन्दा कुलमान घिसिङले कहीँ कतै अनियमितता गरेका छैनन्। अनियमितता चाहिँ तपाईँको चाहिँ उनले चाहिँ तपाईँको चाहिँ गर्ने भइदिएको भए नेतालाई मजाले रिजाएर, हेर्नुहोस्, उनलाई ब्रिफकेस चाहिँ तपाईँको चाहिँ बुझाएर मजाले चाहिँ तपाईँको चाहिँ उनी हाकिम भएर बस्थे। जनताको पक्षमा किन काम गर्नु पर्छ?
होइन, एकजना विद्युत प्राधिकरणको एमडीलाई राज्यले सरकारले हटाएर म अर्को ल्याउँछु, अहिले जे सेवा सुविधाहरू जनताले पाइरहेछन् योभन्दा अझ राम्रो गर्छौँ, अझ राम्रो गर्न हामीलाई चाहिँ अर्को मान्छे चाहियो भन्ने कुनै तर्क तर्कनाका साथ गर्दाखेरि चाहिँ एकजना सधैँभरि कुलमान घिसिङले विद्युत प्राधिकरण थामिदिइरहनु पर्ने त्यस्तो हुन्छ र तपाईँ किन त्यसको वकालत गर्नुहुन्छ?
यो सरकार
सरकारलाई सकारात्मक तरिकाले हेर्नु मिल्दैन?
होइन, तपाईँले भनेको कुरा सरकारले गर्छ भन्ने कुरा त सरकारको खुट्टी देखेर पत्याइसक्यो हामीले। सरकारको खुट्टी हेरेर क्या जनताले पत्याइसक्यो।
ऊर्जा मन्त्री सबैभन्दा सफल मन्त्री हुँ भनेर भन्नुहुन्छ उहाँले।
ल हेर्नुहोस् त, उहाँको खुट्टी हेरेर पत्याइएन। त्यस कारणले गर्दाखेरि सरकारको नियतमै खोट छ। जम्मा 8 महिना बाँकी छ, जम्मा कुलमान घिसिङको 8 महिना बाँकी हो क्या जम्मा। हेर्नुहोस् यो हो।
4 वर्षीय कार्यकालमध्ये अब 8 महिना बाँकी छ।
अनि अब यो 8 महिना सरकारले किन चलाउनु पर्यो उनलाई? उनले काम नगरेको भए, अनियमितता देखिएको भए, जनताबाट अलोकप्रिय भइदिएको भए, हेर्नुहोस्, अनि पो उनीमाथि चाहिँ तपाईँको चाहिँ प्रश्न उठाउन सुहाउँछ र सरकारले चाहिँ काम गर्न सकेन भनेर चाहिँ यो 9 बुँदे 18 बुँदे के के बुँदे प्रश्न सोधेर उनीमाथि कारवाही गर्न सक्छ। हेर्नुहोस्, तर जब उनले कार्य सम्पादनमा 100मा 100 मार्क्स ल्याइरहेछन्, हेर्नुहोस्, अनि त्यस्तो व्यक्तिलाई चाहिँ पदबाट हटाएर अनि सरकारले राम्रो गर्दैछ भनेर तपाईँ भन्ने त्यो चाहिँ तपाईँको चाहिँ त्यो चेष्टा गर्नुहुन्छ भने अनि त्यसले के देखाउँछ भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि सरकारले राम्रो मान्छे विद्युत प्राधिकरणमा ल्याउँछ भन्ने कुरा हामीले खुट्टी देखेर पत्याइसक्यौँ।
होइन, यत्रो बलशाली सरकारले
क्यानको हाकिम हेर्नुहोस्, वायु सेवा आज कहाँ पुग्यो, भएको आन्तरिक उडान पनि ठप्पै, 5 देखि 7 लाख 10 लाख तलब खाने अहिले पाइलटहरू मजाले घरमा बसेर तलब खाइरहेछन्, जहाज उड्दैन, घाम तापेर बसेको छ अहिले वाइड बढी।
जहाज उड्दैन।
हेर्नुहोस् है, अमेरिकामा कमिसन खाएर छन् यिनीहरूले। हेर्नुहोस्, अमेरिकाको एआरले समेत कारवाही गरिसक्यो, तर नेपालमा कारवाही छैन। हो, यसरी नै डुबाउने भएको भए यिनले कुलमान घिसिङको जय जयकार गर्थे, तर उनले डुबाएनन्, उनले उकासे, त्यस पछाडि आँखाको तारो भयो। यसै कारणले यसमा कुनै पनि तुक छैन।
तपाईँले अब कुलमान
सरकार जति चाहिँ तपाईँ निर्मम भएर लागे पनि कुलमान ए दुई तिहाई चढ्दैन।
2/3 सरकार हो, यो बलशाली सरकार हो, चाहेर एकजना कर्मचारी हटाउन सक्दैन यो सरकारले।
तपाईँ चाहिँ दुई तिहाई होस् अथवा चाहिँ तपाईँको चाहिँ जति तिहाईको सरकार भए पनि हेर्नुहोस्, यदि राम्रो गरेको चाहिँ तपाईँको कर्मचारी छ भने, एमडी छ भने उसलाई जसले छुन्छ त्यसको भस्म हुन्छ, त्यसको उधोगति सुरु भयो। हेर्नुहोस्, उधोगति सुरु, दिनगन्ती सुरु भइसक्यो, दिनगन्ती सुरु भयो।
यो सरकारको उँधोगति सुरु भयो।
हेर्नुहोस्,
कुलमान घिसिङलाई हटाउनलाई यो दुईटा काङ्ग्रेस र एमालेबाट प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँको अन्डरमा हरेक मन्त्रीहरू रहनुभयो, तर कङ्ग्रेसबाट निर्वाचित एकजना सांसद आज ऊर्जा मन्त्री हुनुहुन्छ। कुलमान घिसिङलाई हटाउनलाई चाहिँ काङ्ग्रेसको जोडबल बढी हो कि एमालेको जोडबल बढी हो? प्रधानज्यूको हो कि ऊर्जा मन्त्री दुवैको हो यो?
अब मैले योभन्दा अघिल्लो पटक चाहिँ सुन्दाखेरि जति बेला माओवादी र काङ्ग्रेसको सरकार थियो त्यति बेला शेरबहादुर देउवाजीले पनि नछौँ भने अरे। हेर्नुहोस्, शेरबहादुर देउवाजी है त्यति बेला चाहिँ नछौँ, कुलमान घिसिङलाई काम गरिरहेछन् होइन भनेर उनले त्यति बेला नछुवाएको।
तर आज त शेरबहादुर देउवा पनि
हेर्नुहोस्, अब त्यति बेला त्यही खबर आयो।
त्यही खबरहरू आए।
तर जब चाहिँ तपाईँको चाहिँ एमाले सरकारमा आयो उसले चाहिँ नछोइ नछोड्ने, हेर्नुहोस्, निकालेरै छोड्न पर्ने, त्यो अनुरूप एकचोटि निकाले पनि। हेर्नुहोस्, अब फेरि प्रचण्ड प्रधानमन्त्री भएर आए, उनले फेरि पुनर्स्थापित गरिदिए। हेर्नुहोस्, कमसेकम प्रचण्डले यो कुरामा चाहिँ राम्रो गरेका छन् के। हेर्नुहोस्, जनार्दन शर्माले कहाँबाट चाहिँ तपाईँको उनलाई ल्याए। हेर्नुहोस्, यिनीहरूले त राधा ग्यावलीको पालामा त कहाँ प्रोजेक्टतिर लडिसकेका थिए कुलमान घिसिङलाई होइन। राधा ग्यावली चाहिँ ऊर्जा मन्त्री हुँदाखेरि पछि चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेस आयो, नेपाली काङ्ग्रेसले त्यो गरेर त्यस पछाडि अब अहिले काङ्ग्रेस र एमालेको सरकार छ। अब ऊर्जा मन्त्री आफै अब हाइड्रो व्यवसाय हुन् क्या हो। हेर्नुहोस्, हो धेरै धेरै आयोजना रहेछ।
उहाँका थुप्रै आयोजनाहरू छन्, उहाँले होल्ड गरेर राख्नु भएको छ।
हेर्नुहोस्, नेपाली काङ्ग्रेसको करिब करिब आधा उधी नेपाली काङ्ग्रेसका नेताहरूको झोलामा खोला रहेछ। हेर्नुहोस्, त्यो झोलामा भएको खोलालाई सल्टाइदिन पर्ने छ होला। हेर्नुहोस्, एमालेको पनि नेताहरूको अधिकांशको त्यो रहेछ, अथवा उनका वरिपरिका व्यापारीहरूको सबैको झोलामा खोला। हेर्नुहोस्, सिङ्गो खोला झोलामा बोकेर हिँडेको छ यिनीहरूले। हेर्नुहोस्, त्यो कृषिको अनुदानको फाइल झोलामा बोकेर हिँडे जस्तो हो, वास्तविक चाहिँ
अहिले अब जलविद्युत झोलामा छ।
सबै झोलामा छ जलविद्युत। हेर्नुहोस्, त्यस कारणले गर्दा यो सबै सल्टाउनुको निमित्त अब अहिले चाहिँ तपाईँको चाहिँ जो चाहिँ हाइड्रो माफिया छ उसैलाई मन्त्री बनाइसकेपछि उसले के गर्छ भन्नुहोस् त? जल माफियालाई मन्त्री बनाए पछाडि अनि गर्छ के भन्दा चाहिँ तपाईँको चाहिँ यही गर्छ, राम्रो मान्छे देख्नु हुँदैन। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि मध्यरातमा गएर त्यो स्काउटको जग्गाभित्रको त्यो पार्टी प्यालेसमा ताला लगाएको हो कि?
त्यसो भए केपी ओलीको बढी हो
अब खै त अहिले हेर्नुहोस् कति तिर्न बाँकी रहेछ त्यहाँ स्काउटको जग्गाको भाडा, हेर्नुहोस् त,
होइन? उहाँमाथि त 16 अर्ब चलखेल गरेको आरोप लागिसकेको छ, अख्तियारमै मुद्दा छ, उहाँ धाइराख्नु भएको छ।
हेर्नुहोस् त। हो, अनि आफू निट एन्ड क्लिन भए पो उहाँले कुलमान घिसिङलाई छुन सुहाउँछ भने क्या, आफू छ चारैतिर दागै दाग, अनि आफूले आफूलाई हेर्नु छैन। अनि कुलमान घिसिङ भनेको छ, कसले प्राधिकरणमा चाहिँ कुर्सी लगाएर राखेको छ, कसले के गरेको छ। अब उहाँलाई कुर्सीको माया नै हो भने चाहिँ कुर्सी नभई नहुने भए 77 जिल्लाको प्राधिकरणको चाहिँ तपाईँको जिल्ला स्थित कार्यालयमा कुर्सी लगाएर राखिदिनु पर्यो।
मन्त्रीको कार्यकक्ष
मन्त्रीको कार्यकक्ष बरु 8-10 वटा कुर्सी म पनि किनिदिउँला, उहाँलाई कुर्सीकै त्यत्रो चाहिँ माया हो, कुर्सीकै लोभ हो भने होइन भने कुलमान घिसिङलाई उहाँले छुने दुष्प्रयास गर्नुभयो, यो उहाँको कुचेष्टा हो। यो कुचेष्टाले मन्त्रीकै चाहिँ तपाईँको कुर्सी जान्छ।
होइन, 7 दिनको लिखित स्पष्टीकरण मागिसकेपछि अब कुलमान घिसिङ प्राधिकरणको उसमा रहनु होला र तपाईँले त्यो कल्पना गर्नुभएको छ। बरु भन्नुहोस् कि कुलमान घिसिङलाई कारवाही गरेर निस्केपछि के हुन्छ भनेर त्यो भनिदिनु क्या।
होइन होइन, म चाहिँ त्यो अप्रिय कुराको होइन अहिले नै के हुन्छ कसो हुन्छ म भन्दिनँ। हेर्नुहोस्, तपाईँ जुन दिन यिनीहरूले त्यो निर्णय गर्छ, निर्णय यिनले 24 घन्टा थेक्न सक्छन् भने जनता चुप्पो लाएर चाहिँ तपाईँको मरेको लास जस्तो बस्छन् होला जनता चुप्पो लाएर, मलाई त त्यो लाग्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि
कुलमा अघि प्रचण्डको एउटा प्रसङ्ग लिनुभयो, कुलमान घिसिङलाई नि माओवादीको ट्याग लागेकै छ, माओवादीले संरक्षण गरेको, माओवादीको एउटा कार्यकर्ताको रूपमा काम गर्नुभयो कुलमान घिसिङले भनेर भन्छ। सरकार यत्रो मेजोरिटीको सरकारले आफू निकटको कर्मचारीहरू, आफूसँग विचार मिल्ने कर्मचारीहरू राखेर विकास गरौँ भन्ने एउटा राम्रो सहुलियत दिउँ जनतालाई, सुशासन ल्याउँ भन्ने त हुनसक्छ नि त। कुलमान घिसिङ फरक विचारको भए निकाल्नु स्वाभाविक हुँदैन।
यस्तो छ, कर्मचारी त्यसमा पनि कुलमान घिसिङ जस्तो व्यक्तिहरू जसले आजसम्म पनि मैले चाहिँ बत्ती बलिया छ, कुलमान घिसिङले पार्टीको झन्डा बोकेको मैले देखाएको छैन। हेर्नुहोस्,
होइन, उहाँ त भन्नुभयो नि, तर आरोप लगाउँछन् माओवादीको केटो, माओवादीको कार्यकर्ता भनेर भन्छन् क्या।
तपाईँ के हो भन्दा यी चाहिँ तपाईँको चाहिँ राजनीतिक दासहरू जो राजनीतिक कमैयाहरू छन् नि, यिनीहरूले चाहिँ के गरिदिन्छन् भन्दा जति राम्रो मान्छे भए पनि कुन पार्टीले नियुक्ति गर्यो त्यो पार्टी निकट भनेर भनिदिन्छन् के, जोदिहाल्छन्। ठिक छ, प्रचण्डले नियुक्ति गरे, जनार्दन शर्माले नियुक्ति गरे, हेर्नुहोस् सरकार माओवादीकै थियो तर काम त जनताको गरे नि कुलमान घिसिङले, माओवादीको काम गरे हो र भने क्या, काम जनताको गरे। त्यस कारणले गर्दा कुलमान घिसिङ जनताको कर्मचारी हो, माओवादीको कर्मचारी होइन। यी कमैयाहरूले बुझ्दै बुझेनन् यो कुरा। त्यस पछाडि अहिले चाहिँ बरु के गर्दैछन् भन्दा आफ्नो कार्यकर्ता ल्याएर त्यहाँ भर्ती गर्न खोज्दैछन् क्या। सरकारमा भएका दलका नेताले आफ्नो कार्यकर्ता चाहियो रे, झन्डा बोक्ने चाहियो, चुनाव खर्च दिने चाहियो।
त्यसो भए कुलमान घिसिङको बहिर्गमन सम्भावना छैन।
हो, कोही पनि म चाहिँ सम्भावना देख्दिनँ। त्यो हुने बित्तिकै हेर्दै जानु होला तपाईँले, यो सरकारले कति ठुलो चाहिँ सकस बिहोर्न पर्छ त्यो तपाईँको त्यसको सरकारले अहिले लेखाजोखा गर्न सक्दैन।
होइन, कुलमान घिसिङ पनि आरोप रहित त हुन सक्नु भएन नि, उहाँमाथि पनि अख्तियारमा मुद्दा हाले, पूर्व प्रहरी परम आइजी एसएसपी रमेश खरेलजीले मुद्दा हाल्नुभयो, अहिले थुप्रै व्यापारीहरूले थुप्रै आरोपहरू लगाए, उहाँ पनि एउटा आरोपविहीन होइन। अघि मन्त्रीको प्रसङ्ग आइहाल्यो, उहाँको अख्तियारमा मुद्दा छ भने जस्तै कुलमान घिसिङको पनि मुद्दा त अख्तियारमा छ नि, उहाँ नि विवाद रहित त हुन सक्नु भएन।
खै अब कतिपय अब दिमाग सड्केकाहरूले अब मुद्दा हाल्छन् भने अब त्यसको पछि लाग्न सकिँदैन। हेर्नुहोस्, उनलाई उपचार गर्नुपर्छ लगेर, राम्रो ठाउँमा लगेर।
कुलमान घिसिङलाई मुद्दा हाल्नेहरू दिमाग नभएका मान्छे हुन्, पागलहरू हुन्।
हो, जसले कुलमान घिसिङ जस्तो व्यक्तिको विरुद्धमा पनि मुद्दा हाल्छ त्यसको चाहिँ राम्रो उपचार गर्नुपर्छ, स्वास्थ्य उपचार गर्नुपर्छ। हेर्नुहोस्, जो कराइरहेछन् घाँटीको नसा छिन्ने गरी उसको चाहिँ राम्ररी चाहिँ स्वास्थ्य उपचार गर्नुपर्छ।